ओली र रमेश लेखक लगायत न्यूनतम 10 जनालाई कारबाहीको सिफारिस गर्दै जेनजी आन्दोलनको जाँचबुझ गर्न बनेको जाँचबुझ आयोगले बुझायो प्रतिवेदन। प्रतिवेदन बुझाउँदै अध्यक्ष गौरीबहादुर कार्कीले भने, दोषी देखिएकालाई कारबाहीको सिफारिस गरेका छौँ, फौजदारी अभियोग अन्तर्गत कारबाही हुन्छ। केपी ओलीलाई पक्राउ गरे देशभरि विद्रोह मचाउने महेश बस्नेतको चेतावनी। महेश बस्नेतले भने, केपी ओलीलाई पक्राउ गर्दा हामी हातमा दही जमाएर बस्दैनौँ। बालेन शाहले चुनाव जिते कान काट्छु भन्ने अभिव्यक्ति दिएकी महिलाको बदनाम नगर्न आग्रह। पार्टीप्रति आस्था राखेर दिएको अभिव्यक्तिमाथि भ्युजको खेती नगर्न महिलाले दिइन् चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्याउँदै संविधान संशोधन गर्न सक्ने 2/3 मत आउने हुँदा प्रदेश खारेज, हिन्दू राष्ट्र र प्रत्यक्ष कार्यकारी प्रणालीमा देशलाई लैजान सर्वत्र माग। एमाले नेता प्रदीप ज्ञवालीले भने, राष्ट्रिय स्वतन्त्र पार्टीले धोका दियो, बालेन झापाबाट उठ्ने भए केपी ओलीलाई हामीले अन्यत्रै उठाउँथ्यौँ। पार्टी र व्यक्तिगत लज्जास्पद हारपछि एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति गगन थापाको मागियो राजीनामा। के गगन र ओलीले राजीनामा देलान्? यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ जेनजी आन्दोलनको जाँचबुझ गर्न बनेको आयोगले प्रतिवेदन बुझाएको सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको धनजनको क्षतिबारे जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन बुझाएको छ। आयोगले आइतबार बिहान सिंहदरबार पुगेर प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको हो। भाद्र 23 र 24 गते भएको घटनाको छानबिन गर्न सरकारले आन्दोलन र प्रदर्शनका क्रममा भएको दमन, आगजनी तथा तोडफोडको छानबिन गर्न उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। करिब 6 महिना लामो खोज अनुसन्धानपछि गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ लगायतका उच्च पदस्थ 10 जना व्यक्तिलाई कारबाहीको सिफारिस गरेको बताएको छ।
गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्। जिम्मेवार छन्, उनीहरूलाई कारवाही गरेर सिफारिस गरेका छौँ।
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका सम्पूर्ण जिम्मेवार पात्रहरूलाई तपाईँले सिफारिस गर्नुभयो।
होइन, जो सब जिम्मेवारले गरेका छौँ हामीले। को को छ भन्ने कुरो अब सरकारले भन्छ कि हामीले गरेका छौँ। त्यो प्रतिवेदनमा त हामीले अब सिफारिस गरेका छौँ होइन।
प्रतिवेदनमा के छ?
सिफारिस अब सरकारले सार्वजनिक गर्छ, अब सरकारले चाहिँ सार्वजनिक गरेपछि जम्मै देखिन्छ। अहिले त अब सबै कुरो हामीले अहिले व्यक्त गर्ने कुरो त हुँदैन होला। मुख्य कुरो के भने नि, सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ सिफारिस गर भनेर भनेको थियो होइन। त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि
केपी ओलीलाई पक्राउ गरे देशैभरि विद्रोह गर्छौँ, महेश बस्नेत। दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतले जेनजी आन्दोलनमा भएको क्षतिबारे जाँचबुझ गर्न बनेको आयोगले दिएको प्रतिवेदन अनुसार नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारबाही गरे देशैभरि विद्रोह गर्ने चेतावनी दिएका छन्। हाम्रा पार्टीका श्रद्धेय अध्यक्षमाथि जालझेल र षड्यन्त्र गरी धरपकड गर्ने, कानुनी उल्झनमा ल्याउने जस्ता कार्य गरिन्छ भने देशैभरि रहेका नेकपा एमालेका कार्यकर्ताहरू सडकमा निस्किएर विद्रोह गर्ने चेतावनी महेशले दिएका छन्। महेशले भनेका छन्, हाम्रा पार्टी अध्यक्षज्यूमाथि देशी विदेशी शक्ति लागेर षड्यन्त्रपूर्ण तरिकाले प्रतिशोध साध्न खोज्दैछन्, त्यसको नेकपा एमाले डटेर सामना गर्छ। त्यस्तै बालेन शाहले झापा 5मा ओली विरुद्ध चुनाव लडेर चुनाव जितेको खण्डमा आफ्नो कान काट्ने अभिव्यक्ति दिएकी एक महिलाको चरित्र हत्या भएपछि चौतर्फी आलोचना भएको छ। बालेन शाहले चुनाव जितेपछि ती महिलालाई केही युवाहरूले र्याखर्याख्ती पारिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल हुँदा महिलाको अपहेलना र चरित्र हत्या नगर्न प्रहरीले आग्रह समेत गरेको छ। सोही महिलाले एक भिडियो बनाउँदै आफूमाथि अन्याय भएको बताएकी छन्। उनले भनेकी छन्, मैले मेरो पार्टीमाथि आस्था राखेर केही कुरा राखेको थिएँ, तर त्यो अभिव्यक्तिलाई लिएर सर्वाधिक ट्रोल गरिएको छ। लाइक र भ्युजको खेती गरेर मेरो बदनाम गरिएको छ। यस्ता व्यक्तिहरू विरुद्ध म साइबर ब्युरोमा उजुरी दिनेछु।
यो दिदीको कान काटिने भयो अब आज। ल दिदी, कान काट्न कहाँ जाने रे?
राजनीतिमा ज्यान जसले पनि दिन्छ। म केपी बा नै हो। म यो देशमा केपी बा नै, अर्को पार्टीमा गयो भने म एमाले केपी बा नै हो।
सोही महिलाको विषयमा चर्चित पत्रकार वीरेन्द्र जैरूले सामाजिक सञ्जाल मार्फत महिलाको चरित्र हत्या नगर्न आग्रह गरेका छन्। वीरेन्द्र जैरू सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, झापामा ओलीलाई बालेन शाहले हराए भने कान काट्ने भनेर अभिव्यक्ति दिएकी महिलालाई सडकमा युवाहरूले घेरा हालेर कान काट्नुहोस् भन्दै हैरानी दिएको दृश्य देखियो। के यो एक महिलामाथि दिएको अनुचित दबाब र हैरानी होइन र? चुनाव अघि अमरेश कुमार सिंहले बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्छु भनेका थिए। यदि बालेन चुनाव हारेको भए के हामीले अमरेशलाई तपाईँले भनेको कुरा पुरा गर्नुहोस् भनेर उक्साउनु उचित हुन्थ्यो त? कति कुरा यस्ता हुन्छन् जुन मानिसले भावना र क्षणिक आवेगमा बोलिदिन्छ, तर त्यसलाई ठ्याक्कै समातेर अब भनेको कुरा पुरा गर भनेर दबाब दिनु न मानवीय हुन्छ न त सभ्य समाजको व्यवहार भन्दै उनले ती महिलामाथि दुर्व्यवहार नगर्न आम नेपालीहरूमाथि आग्रह गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याउने भएपछि सर्वत्र संविधान संशोधनको विषय उठाइएको छ। 2/3 बहुमतले नेपालको संविधानलाई संशोधन गरेर जुनसुकै ढाँचामा परिवर्तन गर्न सक्ने हुँदा विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा देशलाई लैजान आग्रह गरिएको छ। साथै हिन्दू राष्ट्र कायम गर्न पनि सामाजिक सञ्जाल मार्फत आवाज उठाइएको छ। हाल धर्मनिरपेक्ष लेखिएको नेपालको संविधानलाई परिवर्तन गरेर हिन्दू राष्ट्र बनाउन युवाहरूले सामाजिक सञ्जाल मार्फत नै दबाब बढाइरहेका छन्। रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 बहुमत ल्याउने स्पष्ट देखिएपछि सामाजिक सञ्जाल मार्फत यस्तो आवाज उठाइएको हो। त्यस्तै नेकपा एमालेका चर्चित नेता प्रदीप गेवालीले राष्ट्रिय स्वतन्त्र पार्टीले धोका दिएको बताएका छन्। एक अन्तर्वार्तामा प्रदीप गेवालीले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई झापाबाटै उठाउने भए हाम्रो पार्टीलाई पहिल्यै आधिकारिक रूपमा जानकारी दिनुपर्थ्यो। यदि बालेन शाह झापा 5बाट नै उठ्ने हुन्थे भने हाम्रा अध्यक्षलाई हामीले अन्यत्रै ठाउँबाट उठाउँथ्यौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तिम अवस्थामा आएर बालेनलाई झापा 5मा उतार्दै हाम्रा अध्यक्ष विरुद्ध उठाएर धोका दिएको प्रदीप गेवालीले बताएका छन्। त्यस्तै पार्टी तथा व्यक्तिगत तवरले लज्जास्पद हार बिहोरेपछि नेकपा एमालेका अध्यक्ष तथा नेपाली काङ्ग्रेसका सभापति गगन थापाको राजीनामा मागिएको छ। सामाजिक सञ्जाल मार्फत नेकपा एमालेका दोस्रो तहका नेता र नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूले राजीनामा मागेका हुन्। त्यसैमाथि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विद्रोह गर्दै विशेष महाधिवेशनबाट आफूले आफूलाई सभापति घोषित गरेका थिए। सोही कारण पनि नेपाली काङ्ग्रेसभित्र थप विवाद बढ्दै गएको छ। सभापति शेरबहादुर देउवा पक्ष र वरिष्ठ नेता शेखर कोइराला पक्षले गगन थापालाई राजीनामा दिन दबाब दिएका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट चर्चित नेता अमरेश कुमार सिंहसँग लज्जास्पद हार बिहोरेपछि गगनलाई राजीनामा दिन चौतर्फी दबाब दिइएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5मा करिब 48,000को मतान्तरले बालेन शाहसँग पराजित भएपछि उनको पनि राजीनामा मागिएको छ। नेकपा एमालेका दोस्रो र तेस्रो तहका नेताहरूले अब पार्टी युवा पङ्क्तिलाई हाँक्न दिन एमाले अध्यक्ष ओलीसँग आग्रह गरेका छन्। तर यता एमालेका चर्चित नेता तथा सचिव महेश बस्नेतले भने ओलीले राजीनामा नदिने बताएका छन्। तत्काल पार्टी अध्यक्ष सद्य केपी शर्मा ओलीज्यूको राजीनामा माग्नु हुँदैन, महेश बस्नेतले भनेका छन्।